प्रेस काउन्सिलको क्षेत्र अधिकारलाई ठाडै उल्लङ्घन गरेर अहिले ओली सरकारको आग्रहमा सङ्घीय संसदको सचिवालयले जसरी पत्रकारहरूको कार्ड निलम्बन गरेको छ, यो विषयमा हामीले आज माननीय सांसदहरूसँग प्रश्न गरेका छौँ। पत्रकारहरूलाई यहाँ संसदमा छिर्नलाई जुन सस्पेन्स गरिएको छ, निलम्बन गरिएको छ, त्यसलाई कसरी हेर्नु भएको छ माननीय?
यो घोर आपत्तिजनक छ।
वाक स्वतन्त्रता निलम्बन गर्ने, यसलाई साँगुरो बनाउने, स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने सरकारको कुनै नियत छैन।
जति पनि हाम्रा साथीभाइहरू हुन्छ उहाँहरूको चाहिँ त्यो निलम्बन फुकुवा हुन्छ भनेर त विश्वस्त हुनुहुन्छ?
हुनुपर्छ, हुनुपर्छ।
तपाईँहरू त डेमोक्रेटिक स्कुलिङबाट आउनुभएको मन्त्रीज्यू, यो घटनालाई कसरी हेर्नु भएको छ?
अनि म कुनै पनि अभिव्यक्ति स्वतन्त्रताको पक्षमा छु, रहन्छु। अभिव्यक्तिको स्वतन्त्रता भएर नै हामी यहाँसम्म पुगेका हो।
साँच्चै हामी अधिनायकवादी र हिटलर हौँ भन्ने पुष्टि चाहिँ यो कार्ड निलम्बनले चाहिँ सरकारले आफैले आफ्नो पुष्टि गरे हो माननीयज्यू, यसरी बुझ्न सकिन्छ?
यो विभिन्न ढङ्गमा पछिल्लो समय सरकारले गरेका विभिन्न खाले गतिविधिहरू।
है, पास एक महिनाको लागि निलम्बन भयो।
निलम्बन भयो। मैले आज सदनमा पनि आजै पास फिर्ता होस् भनेर आवाज उठाएको छु। ज्यादातिर यो रवैया देखाइएको छ, यसको म निन्दा गर्न चाहन्छु। त्यो पास हामी ती पत्रकार साथीहरूलाई फिर्ता गराएरै छाड्छौँ, हामीले बोलेका छौँ सदनमा।
अब यो गठबन्धनले आजको दिनदेखि हामी लोकतान्त्रिक हौँ भन्न छाडे हुन्छ। यदि हिटलर होइन भने त कानुन न्याय सबै चिज छ नि, होइन?
हजुर।
अनि त्यो सबै चिज मान्ने हो।
शिशिर खनालज्यूले तपाईँ हिटलर बन्नै खोजे हो त भनेर प्रश्न गर्नुभएको छ। के हैसियत छ यो ब्याज खोल्ने?
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी सङ्घीय संसदको प्राङ्गणमा छौँ, तर यहाँनिर पत्रकारले प्रश्न गरेकै भरमा यति बेला ओली सरकारको आग्रहमा सङ्घीय संसदको सचिवालयले दुईजना पत्रकारको यो संसदको कार्ड एक महिनाको लागि निलम्बन गरेको छ र ती दुईजना पत्रकारले प्रधानमन्त्री केपी शर्मा ओलीलाई यहीँनिर के सरकार अधिनायकवादी शैलीमा अगाडि बढेको हो, के सरकारले सामाजिक सञ्जाल सम्बन्धी जुन विधेयक ल्याएको थियो के हिटलर प्रवृत्तिमा अगाडि बढेको हो भन्ने प्रश्न गरेकै भरमा दुईजना पत्रकारको सङ्घीय संसदको दुईटा प्रेस कार्ड आज निलम्बनमा परेको छ। दर्शकवृन्द, एकैछिन सङ्घीय संसदमा ती दुईजना पत्रकारले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कस्तो प्रश्न गरेका थिए यहाँहरू समक्ष हामी देखाउँदैछौँ। स्मरणको लागि एकैछिन यो हेरौँ।
ओली सरकार भ्रष्टाचारीलाई जोगाउन लागेको छ भन्ने आरोप छ नि प्रधानमन्त्रीज्यू, जवाफ दिनुहोस् न। त्यस्तै देखिन्छ त अनि बाँसबारी छाला जुत्तादेखि लिएर त्यस्तै देखिन्छ प्रधानमन्त्रीज्यू।
हिटलर प्रवृत्तिमा जाँदैको सरकार।
यो तानाशाही प्रवृत्ति किन होला प्रधानमन्त्रीज्यू? जवाफ त दिएर जानुहोस्, जवाफ त दिनुहोस् प्रधानमन्त्रीज्यू।
यहाँहरूले हेरिसक्नुभयो, पत्रकारहरूले आशंका गरेका छन्, एक किसिमको जिज्ञासा राखेका छन्। भनिन्छ दुईवटा कन्डिसन हुन्छ, एउटा आरोप हुन्छ, एउटा पुष्टि हुन्छ र आफ्नो क्षेत्र अधिकारको कुरा हुन्छ। सरकारले कुनै पनि कुरामा आशंका लाग्यो भने कुनै पनि व्यक्तिलाई अपराध गर्यो भनेर मुद्दा दर्ता गर्छ, तर त्यसको फाइनल अन्तिम न्यायिक निरूपण कसले गर्छ? अदालतले गर्छ। यदि सरकारलाई कुनै खालको चित्त बुझेन भने सरकारले जिज्ञासा राख्न सक्छ, तर पत्रकारहरू पनि मर्यादित हुनुपर्छ, आचार संहितामा बसेर काम गर्नुपर्छ। तर पत्रकारले आचार संहिता उल्लङ्घन गरे कि गरेनन्, अराजक भए कि भएनन् भनेर हेर्ने अर्ध न्यायिक निकाय भनेको प्रेस काउन्सिल हो। तर आज प्रेस काउन्सिलको क्षेत्र अधिकारलाई ठाडै उल्लङ्घन गरेर अहिले ओली सरकारको आग्रहमा सङ्घीय संसदको सचिवालयले जसरी पत्रकारहरूको कार्ड निलम्बन गरेको छ, यो विषयमा हामीले आज माननीय सांसदहरूसँग प्रश्न गरेका छौँ। माननीय सांसद मात्र होइन, पत्रकारहरूको पासको कार्ड सङ्घीय संसद सचिवालयले जसरी फिर्ता माग्यो, अहिले दुईजना पत्रकारहरूले फिर्ता पनि गरिसकेका छन्, कार्ड बुझाएर आइसकेका छन् पत्रकारहरू यो पासलाई। त यसमा हामीले मन्त्रीहरूसँग पनि प्रश्न गरेका छौँ, के अब प्रश्न गर्दा सरकारको अनुमति लिनुपर्ने हो? तपाईँहरूलाई सरकारलाई चित्त बुझ्ने प्रश्न मात्रै अब पत्रकारहरूले गर्नुपर्ने हो? के प्रेस स्वतन्त्रता भनेको यही हो? के प्रेस काउन्सिलको क्षेत्र अधिकार हनन गर्ने, क्षेत्र अधिकारलाई क्रस गर्ने अधिकार के सरकारलाई हुन्छ? त अहिलेको सरकारलाई जुन आरोप लागेको थियो, अधिनायकवादी र हिटलरको आरोप लागेको थियो, त्यो त आरोप मात्रै थियो होला। तर आज जसरी दुईजना पत्रकारको पासलाई अहिले निलम्बन गरेको छ अहिलेको ओली सरकारले, यसले ओली सरकारले आफैले पुष्टि गरेको छ कि हामी हेर हिटलर शैलीमा अगाडि बढेका हौँ।
यो पासलाई निलम्बन गर्नुको अर्को पनि अर्थ के छ भने खबरदार अरू आएका पत्रकारहरू हो, यस किसिमका प्रश्न नगर, तिमीहरूको पनि हामी कार्ड जफत गरिदिन्छौँ, निलम्बन गरिदिन्छौँ, हामीलाई प्रश्न नगर, हामीलाई के के प्रश्न गर्ने हो हामीलाई सोध, हामीले चाहेका प्रश्न मात्रै गर भन्ने त्यो खालको सन्देश आज ओली सरकारले दिएको छ। र हामी सङ्घीय संसद सचिवालयमाथि प्रश्न गर्न चाहन्छौँ, तपाईँहरूलाई कुन चाहिँ कानुन, कुन चाहिँ नियम, कुन चाहिँ ऐन र संविधानको कुन चाहिँ धाराले पत्रकारको यो जुन अहिले पाएको जुन पास छ, यो पासलाई निलम्बन गर्ने अधिकार चाहिँ कुन चाहिँ कानुनले दियो, त्यो पनि तपाईँहरूले स्पष्ट पार्नुपर्छ। आज प्रेस काउन्सिलको क्षेत्र अधिकारलाई ठाडो उल्लङ्घन भएको छ। त दर्शकवृन्द, यो घटनालाई लिएर अनलाइन टिभी पत्रकार सङ्घले खेद प्रकट गरिसकेको छ, विज्ञप्ति निकालेको छ। त्यति मात्र होइन, नेपाल पत्रकार महासङ्घले आज प्रेस विज्ञप्ति जारी गर्दै यो घटनाको घोर भत्सना गरेको छ। प्रेस काउन्सिलको क्षेत्र अधिकारमाथि ओली सरकारले ठाडो प्रहार गर्यो। दुईजना पत्रकारहरूको जुन निलम्बन गरिएको कार्ड छ त्यो तत्काल फुकुवाउनुपर्छ भनेर। त्यति मात्र होइन, अहिलेको सत्तारूढ दल नेपाली कङ्ग्रेसका माननीय सांसदहरूले भनेका छन्, हामीले यो कुरालाई गम्भीरताका साथ लिएका छौँ र कङ्ग्रेसले यस्तो प्रश्न गरेकै भरमा यसरी कार्ड निलम्बन गर्ने यो सोच्दा पनि सोच्दैन, हामी यो लाइनमा छैनौँ र पत्रकारहरूको चाहिँ त्यो कार्ड चाहिँ फुकुवाउनुपर्छ भनेर स्वयं कङ्ग्रेसकै माननीय सांसदले भनेका छन्। स्वयं दुईजना मन्त्रीहरूसँग हामीले प्रश्न गर्दा मन्त्रीज्यूहरूले पनि भनेका छन् पत्रकारहरूको त्यो कार्ड जुन निलम्बन गरिएको छ त्यो फुकुवा हुनुपर्छ। त्यस्तै गरिकन आज राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद शिशिर खनालले भित्र आवाज उठाएका छन्। भित्र बाहिर आएर भित्रको आवाज पछि बाहिर आएपछि हामीले शिशिर खनाललाई प्रतिनिधि सभामा आज पत्रकारको पक्षमा तपाईँले किन बोल्नुभयो भनेर हामीले प्रश्न गरेका छौँ। शिशिर खनालको प्रतिक्रिया पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। त्यस्तै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद हामीले हरि ढकालसँग पनि प्रतिक्रिया लिएका छौँ, उहाँले पनि जवाफ दिनुभएको छ। नेपाली कङ्ग्रेसका माननीय सांसद सुनिल शर्माले भनेका छन्, यो घटना मैले सुने, यो घोर भत्सना योग्य छ, हामी बोल्छौँ, हामी आवाज उठाउँछौँ र यो निलम्बन गरिएको कार्डलाई फुकुवा गर्नुपर्छ। यो सरकारको दादागिरी हो, प्रेस स्वतन्त्रताको हनन गर्न पाइँदैन। प्रश्न सोधेकै भरमा एक महिनाको लागि जुन कार्ड निलम्बन भनिएको छ यो घोर भत्सना योग्य छ भनेर सुनिल शर्माले पनि आज हामीसँग बोलेका छन्। त दर्शकवृन्द, मन्त्रीहरूका प्रतिक्रिया, त्यस्तै गरी नेपाली कङ्ग्रेसका माननीय सांसदको प्रतिक्रिया, राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरूको प्रतिक्रिया अब हामी यहाँ समक्ष प्रस्तुत गर्दैछौँ। र आज 5वटा अध्यादेश मात्रै अगाडि बढायो सरकारले, भूमि सम्बन्धी अध्यादेश अगाडि बढाउन सकेन। राष्ट्रपतिले पनि 3 घन्टा होल्ड गरेको अध्यादेश हो भूमि सम्बन्धी अध्यादेश। तर प्रधानमन्त्रीले भन्नुभयो, राष्ट्रपतिले अध्ययन गर्नको लागि राख्नुभयो। हामी प्रश्न गर्न चाहन्छौँ सरकारलाई, बाँकी 5वटा अध्यादेश राष्ट्रपतिले अध्ययन गर्नु नपर्ने त भूमि सम्बन्धी अध्यादेश चाहिँ किन अध्ययन गर्नुपर्ने भनेपछि के त्यहाँ गडबडी थियो भनेर हामी प्रश्न गर्न चाहन्छौँ। त्यस्तै गरी जनता समाजवादी पार्टीले डे वानदेखि भनेको थियो हामी भूमि सम्बन्धी अध्यादेशमा हामी समर्थन गर्दैनौँ। आज हामीले राजकिशोर यादवसँग पनि कुराकानी गरेका छौँ र राजकिशोर यादवले भनेका छन् हामीलाई विभिन्न आरोप लगाइयो, मन्त्रीको बार्गेनिङ गरो भनियो, तर आज पुष्टि भयो। हामीले यदि साथ दिएको भए भूमि सम्बन्धी अध्यादेश पास गर्न अहिलेको ओली सरकार उद्धत थियो। पत्रकार मित्रहरू तपाईँहरूलाई पनि थाहा छ, तर हाम्रै कारणले गर्दा भूमि सम्बन्धी अध्यादेश रोकिएको छ भनेर राजकिशोर यादव जसपाका माननीय सांसदले पनि हामीले आज प्रतिक्रिया दिनुभएको छ। त दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी क्रमैसँग आजका गरमा गरम माहौल कुलमान घिसिङका विषयमा पनि माननीय सांसदहरूले बोल्नुभएको छ। सबैका प्रतिक्रिया यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। डाक्टर साहब, अहिले जुन किसिमले पत्रकारले, दुईजना पत्रकार, एउटा किशोर श्रेष्ठ अर्को प्रकाश ओली जस्तो लाग्छ, दुईजना पत्रकारले चाहिँ के गरेछन् भने प्रधानमन्त्रीज्यू के अहिले हिटलर शैलीमा तपाईँहरू गएको हो, विपक्षीहरूलाई चाहिँ नि बोल्यो भने चाहिँ पक्राउ गर्न लागेको हो, के अधिनायकवादी शैली हो के हो भनेर यहाँ प्रश्न गरेछन्। त्यसपछि नेकपा एमालेका माननीय सांसद सूर्य थापाले के भन्नुभयो भने मलाई पत्रकारले के तपाईँ हनुमान हो भनेर सम्म सोधे, पत्रकारहरू अराजक भए, यो सदनले छानेको प्रधानमन्त्रीलाई हिटलर भने सभामुख महोदय अब सचिवालयबाट यसलाई गहन रूपमा छलफल गरेर यस्ता पत्रकारलाई चाहिँ रोक्नु पर्यो भनेर उहाँले आवाज उठाउनु र अहिले त्यो उहाँहरूलाई एक महिनाको लागि सस्पेन्स गर्नु, पत्रकारहरूलाई या संसदमा छिर्नलाई जुन सस्पेन्स गरिएको छ, निलम्बन गरिएको छ, त्यसलाई कसरी हेर्नु भएको छ माननीय?
यो घोर आपत्तिजनक छ। यो चाहिँ नेपाल चाहिँ डेमोक्रेटिक कन्ट्री हो। यो उत्तर कोरियामा उहिले चाइनामा माओ सेतुङका पालामा हुने कुराहरू नि अहिलेको यो डेमोक्रेटिक सिस्टमभित्र यो गर्न पाइँदैन। सरकारले तुरन्त फिर्ता लिनुपर्छ।
तर भइसक्यो नि त, निलम्बन भइसक्यो माननीयज्यू।
अब अहिले फिर्ता गर्छ। अहिले सदनमा कुरा उठिरहेको छ नि भित्र, आज भित्र साथीहरूले कुरा उठाउनु भएको छ, उठाइरहेको छौँ।
जति पनि हाम्रा साथीभाइहरू हुन्छ उहाँहरूको चाहिँ त्यो निलम्बन फुकुवा हुन्छ भनेर त विश्वस्त हुनुहुन्छ।
हुनुपर्छ, हुनुपर्छ, गर्छ।
तर एमालेकै सांसदले उठाउनु भयो माननीयज्यू, सूर्य थापाले बोलेको तपाईँले सुन्नु भएन?
होइन, गभर्मेन्टले त्यो फिर्ता त्यस्तो हुँदैन। मान्छेको व्यक्तिगत वाक स्वतन्त्रता चाहिँ डेमोक्रेसीको 5 पिलरमध्ये एउटा हो। त्यस कारणले हामी डेमोक्रेटहरूले यो कुराको घोर भर्सना गर्छौँ। अब बोल्दैखेरि कारवाही गर्ने भन्ने हुँदैन, मुख छाडा छैन होइन।
अब त्यो अलिअलि अब क्वेसन सोध्ने कुरा त्यस्तो त भइहाल्छ नि, नर्मल कुरा हो त्यो।
भनेपछि तपाईँ विश्वस्त हुनुहुन्छ?
म विश्वस्त छु,
तपाईँ यो निलम्बन गर्नु हुँदैन, पत्रकारहरूलाई यहाँ आउन दिनुपर्छ भन्ने पक्षमा देखिनुभयो।
त्यो एकदम म त्यही पक्षमा हो।
हस्, thank you महाराज।
दुईजना संसदीय पत्रकारलाई निलम्बन, एक महिनाको लागि निलम्बन गरेको छ। यो के अब काङ्ग्रेसले के
कङ्ग्रेस त यस्तो कुरामा विश्वास गर्दैन।
होइन, मतलब वाक स्वतन्त्रता निलम्बन गर्ने, यसलाई साँगुरो बनाउने, स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने सरकारको कुनै नियत छैन।
हेरेर बसिरहेको छ मन्त्रीज्यू, भन्नुहोस् त?
यो सरकारले वाक स्वतन्त्रतालाई चाहिँ नागरिकको चाहिँ स्वतन्त्रतालाई पूर्ण रूपमा अक्षुण्ण राख्नका निम्ति काम गर्छ। कुनै पनि नीति नियम व्यवहारबाट वाक स्वतन्त्रता खोज्ने, नागरिकको स्वतन्त्रता खोज्ने काम हुँदैन।
यो निलम्बन गरिएको कुरा
निलम्बन गरिएको छ,
मतलब
यो खेलाची हो त मान्यज्यू?
यो विषयमा म पूर्ण जानकार छैन। यसको बारेमा जानकारी लिएर चाहिँ यो स्वतन्त्रतामाथि कहीँ कतैबाट हस्तक्षेप नहुने
काङ्ग्रेस पनि निरङ्कुशताको पिछलोको बन्यो भने ओली प्रवृत्तिको पिछलोको बनेको हो।
सरकारको उद्देश्य छ। होइन, काङ्ग्रेस स्वतन्त्रताका निम्ति मात्रै स्वतन्त्रताका निम्ति जन्मिएको पार्टी हो।
ओलीको निरङ्कुशताको।
नेपाली समाजमा स्वतन्त्रतालाई प्रत्याभूति गर्ने काममा काङ्ग्रेसले कसैसँग पनि कम्प्रोमाइज गर्दैन र सरकारले पनि गर्दैन।
हस्, thank you. अब मन्त्रीज्यू, जस्तो अब यहाँको विगत त डेमोक्रेटिक नै हो, डेमोक्रेटिक नै स्कुलिङबाट आउनुभयो। हिजो गिरिजा प्रसाद कोइरालासँग पनि हुन्थ्यो, गिरिजा बाबुलाई धेरै चाहिँ त्यो कालो झन्डादेखि लिएर अनेक अब यहाँलाई थाहा छँदैछ के के। तर पनि गिरिजा प्रसाद कोइरालाले एउटा मैले इक्जाम्पल मात्रै दिएको, अरूको पनि दिन सकिन्छ। कहिले पनि विरोधीहरूलाई चाहिँ देखाउनुहोस्, कालो झन्डा देखाउनुहोस्, डेमोक्रेसी ल्याएकै त्यही कारणले गर्दा हो, छोडिदिनुहोस् उहाँहरूलाई भनेर कहिले पनि उ गर्नु भएन। तर यही सदनमा चाहिँ दुईजना पत्रकारहरूले चाहिँ कडा प्रश्न गरे भन्दैमा भन्नेकै आधारमा होइन, सत्तारूढ दल एमालेकै सांसद सूर्य थापाजीले नै यहाँ विरोध गर्नुभयो र आज एक महिनाको लागि पास निलम्बन गरियो। तपाईँहरू त डेमोक्रेटिक स्कुलिङबाट आउनुभएको मन्त्रीज्यू, यो घटनालाई कसरी हेर्नु भएको छ?
अनि म कुनै पनि अभिव्यक्ति स्वतन्त्रताको पक्षमा छु, रहन्छु। अभिव्यक्तिको स्वतन्त्रता भएर नै हामी यहाँसम्म पुग्या हो र यहाँसम्म पुग्नको लागि सबभन्दा म धन्यवाद दिन्छु चाहिँ नेपालको चाहिँ पत्रकार जगतलाई, किनभने मिडिया नभइदिए भए सायद चाहिँ त्यहाँनिर
62 63 हामी स्मरण गरौँ।
जनता सुसूचित हुँदैन थियो कि, किनभने जनताको हाम्रो जुन स्तर छ त्यहाँनिर त्यो स्तरमा चाहिँ के भने नि स्तर भनौँ, तपाईँको भूगोल भनौँ, यो सबै कुराले गर्दाखेरि यसमा जनतालाई चाहिँ के भने चेतनशील बनाउने काममा तपाईँहरूले ठुलो काम गर्नुभएको छ। यद्यपि के छ भन्नु चाहिँ नि कतिपय विषयमा चाहिँ त्यहाँनिर होइन पत्रकारको चाहिँ भूमिकाको बारेमा प्रश्न उठ्ने गर्दछ त्यहाँनिर, किनभने त्यसको पनि आखिर त यो त सबभन्दा पहिलो कुरो त यो त व्यवसाय पनि हो र एउटा मर्यादित व्यवसाय हो र मर्यादा कायम गर्ने हामी सबैले आफ्नो काम गर्नुपर्छ। म मुलुकको एउटा मन्त्री भएको नाताले म आफ्नो मर्यादा मै बस्नुपर्छ। म बसिनँ भने मैले तपाईँलाई गाली गर्न पाइएन कि त्यहाँनिर। म बस्ने, उठ्ने, खाने सबै कुराको एउटा चाहिँ नि लेभल हुन्छ त्यहाँनिर। कहिले कहिले के छ भने चाहिँ नि कहिले कहिले पित पत्रकारिताको कुरा उठ्छन्, त्यो बेग्लै कुरा हो। त्यो त्यसलाई पनि के छ भने तपाईँको चाहिँ नि सुधार्ने र सुध्रिने बाटो दिनुपर्छ। म कुनै पनि किसिमको चाहिँ तपाईँको चाहिँ नि निषेधको चाहिँ नि राजनीति होस् या निषेधको नीति होस् या कसैलाई पनि के छ भन्नु चाहिँ नि डिनाउन्स गर्ने कुराको लागि को पक्षमा म चाहिँ कहिले पनि छैन। जसले गर्छ त्यो कुराको मेरो समर्थन रहँदैन।
अन्तिम प्रश्न मैले मन्त्रीज्यूलाई गरेँ, अहिलेको सरकारले, तपाईँ पनि सरकारमै हुनुहुन्छ, अब लोकसभाको तर्फबाट तपाईँ एउटा प्रतिनिधित्व गरिरहनु भएको छ। अहिलेको वर्तमान सरकारले 6वटा अध्यादेश ल्याएको थियो, स्पष्ट छ। तपाईँहरूले पार्टीगत रूपमा पनि एउटा अध्यादेशमा अब्जेक्सन गर्नुभयो, राष्ट्रपतिज्यू कहाँ पनि केही घन्टा त्यो अड्कियो र प्रधानमन्त्रीज्यूले त्यहाँ स्पष्टीकरण के दिनुभयो भन्दाखेरि नि अध्ययन गर्नलाई चाहिँ उहाँले रोक्नुभयो भन्ने स्पष्टीकरण पनि प्रधानमन्त्रीज्यूले दिनुभयो, तर अरू अध्ययन गर्नु भएन राष्ट्रपतिज्यूले, खैर त्यसैलाई अध्ययन गर्नुभएछ, त्यो पनि हामीले मान्यौँ। आज 5वटा अध्यादेश चाहिँ पेश गर्ने तर भूमि सम्बन्धी अध्यादेश चाहिँ पेश नगर्ने भन्ने सरकारले यो नीति किन लियो?
सबभन्दा पहिलो कुरो के छ भने अहिलेको जुन अध्यादेश आएको छ त्यहाँनिर, त्यो अध्यादेश आएको पृष्ठभूमि पनि छ। मलाई लाग्छ यो नयाँ निर्वाचित भइसकेको संसद होइन सदनले हामी सबै त्यसको चाहिँ त्यहाँनिर जिम्मेवार छौँ। हामीले विगत पनि र त्योभन्दा पहिलेको स्थितिमा पनि हामीले कानुन बनाउन सकिरहेका छैनौँ, यो हामीले सबैले स्वीकार गर्नुपर्ने कुरा हो। तर के छ भने चाहिँ कानुन नबनेर तपाईँको घाम लाग्ने त बन्द हुँदैन, समय हिँड्ने त बन्द हुँदैन, काम त भइ नै राखेको हुन्छ। कहीँ यस्ता कामहरू छन् जो काम चाहिँ नि त्यसमा अलिकति के छ भने संशोधन गर्न सकेन भने त्यो परिणाम नआउन सक्ने स्थिति भयो। त्यसो यो बिचको दरमियानमा विशेष गरिकन अर्थतन्त्रसँग जोडिएका धेरै विषयहरू, त्यो विषयहरूको बारेमा चाहिँ नि नीतिगत हिसाब किताबमा चाहिँ नि सरकारवालाहरूले प्रश्न उठाएर चाहिँ त्यहाँबाट चाहिँ उहाँहरूको सरकारवालाकै सरसल्लाहमा केही अध्यादेशहरू ल्याउने काम भयो। त्यसले चाहिँ नि के भने केही सुधारका कुराहरू गर्ने कुराहरू पनि ल्याइयो चाहिँ त्यहाँ। त्यो ल्याउँदाखेरि चाहिँ नि विभिन्न विषयमा हुँदाखेरि चाहिँ त्यहाँ 5वटा विषयमा भूमि सम्बन्धी अध्यादेश पनि आयो। भूमि सम्बन्धी अध्यादेश आउँदाखेरि चाहिँ नि भूमि सम्बन्धी किन भूमि एउटा जटिल मामिला हो। त्यहाँनिर जटिल मामिला भएको नाताले यसका बारेमा नाना थरीको चाहिँ कुराहरू उठ्छ त्यहाँनिर। तर यथार्थ कुरो के छ भने चाहिँ नि अरबौँ अरबका चाहिँ हाइड्रो पावरहरू छन्, अरबौँ अरबका हाइड्रो पावर छन्, जसले गर्दा पनि देशको चाहिँ नि भोलि नक्सा चेन्ज हुनसक्छ। तर साना साना समस्याले गर्दा फेरि चाहिँ त्यो अड्केर बसिराखेको छ त्यहाँनिर। कानुनी अड्चन त्यहाँनिर हाम्रो वन ऐनदेखि लिएर चाहिँ भूमि सुधार ऐनका जो कुराहरू छन् त्यहाँनिर कतिपय विषयहरू चाहिँ त्यहाँ चाहिँ अड्केर बसिरहेको छ। म स्वयं मेरो उदाहरणमा दिन्छु त्यहाँनिर, होइन, हामीलाई श्रम मन्त्रालयलाई चाहिँ नि हाम्रो मित्र राष्ट्र साउदी अरेबियाले एउटा चाहिँ टेक्निकल इन्स्टिट्युट खडा गर्न भनेर करिब 13 करोड रुपियाँ दिएर चाहिँ राखेको अवस्था छ। 2 वर्षमा पैसा आएको चाहिँ त्यहाँ हामी जग्गा हासिल गर्न सकिरहेका छैनौँ नेपाल सरकारको नाममा पनि। यस्ता केही चाहिँ कानुनीहरू आफ्नो ठाउँमा छँदैछन्। यो कुराले गर्दा फेरि 5वटा अध्यादेश जुन छ त्यहाँनिर त्यो आएर छैटौँ अध्यादेश चाहिँ भूमि सम्बन्धी अध्यादेश हो र यो अध्यादेश चाहिँ प्रस्तुत भइसकेपछि अवस्थामा हामीले चाहिँ विशेष गरी हामी चाहिँ सत्तामै भएको हुनाले सत्ताधारी दलहरूको हामीले बैठक बस्यौँ, सत्ताको समर्थनवाला बैठक पनि बस्यौँ। बस्दाफेरिको अवस्थामा चाहिँ नि हाम्रो तर्फबाट चाहिँ हाम्रो अध्यक्ष मोहन ठाकुरजीले चाहिँ के भने 5वटा अध्यादेशमा हाम्रो कुनै पनि कन्टेन्टमा विरोध छैन, होइन, र भूमि सम्बन्धी अध्यादेशमा चाहिँ हाम्रो केही कन्सर्न छ होइन, केही पनि होइन।
छैन भनेको पुनर्लेखन, पुनर्छलफल
हामीले त्यो चाहिँ नि केसमा केही कन्सर्न छ, यो चाहिँ यथास्थितिमा चाहिँ नि लिएर जानु हुँदैन, यसमा केही चाहिँ नि सुधार गर्नुपर्छ भनेर त्यसको निम्ति चाहिँ हाम्रो तर्फबाट कुरा उठ्यो र त्यसमा प्रधानमन्त्रीज्यूबाट चाहिँ के भने त्यो कुरालाई मनन गरेर सबैको चाहिँ के भन्दो छ नि मनन गरेर यो अलिकति के छ भने यसमा किनभने कङ्ग्रेसले पनि के सुधार गर्नुपर्छ भन्ने कुरा ल्याएको छ। त्यसको लागि के छ भने यो विषयमा चाहिँ हामी के सुधार गर्ने बारेमा एउटा कार्यदल बनाएर छलफल गरौँ, छलफल गरेर चाहिँ कार्यदलको सुझाव अनुसार सहमतिबाट अगाडि बढाउने भन्ने कुरा भएको हो। त्यहाँनिर
भनेको यथास्थितिमा भूमि सम्बन्धी अध्यादेश चाहिँ पास चाहिँ हुँदैन।
हुँदैन भने हामीले भनेको आधारमै कार्यदल बनाउने कुरा भएर हामीले कार्यदल बनाउने कुरामा हाम्रो सहमति गरेर कार्यदल बन्यो भने हाम्रो प्रतित्व रहन्छ भन्ने कुरा गरे हो। र अहिलेको अवस्थामा आएर चाहिँ त्यहाँनिर त्यही सिलसिलामा चाहिँ के भन्नु भने अब सरकारलाई समर्थन गर्ने पार्टीहरूमध्येबाट जसपा नेपाललाई पनि यो कुरा भनिया हो र जसपा नेपाली त्यति बेलाको अवस्थामा के छ भन्नु भने यथास्थितिमा हुँदैन भन्ने कुरा गरे हो। तर पछि फिर्ता लिनुपर्छ, के गर्नुपर्छ भने उहाँहरूको विषय चाहिँ हाम्रो विषय केही पनि होइन, तर हामीले फिर्ता लिनुपर्छ, यो नभएसम्म यो गर्दैनौँ भन्ने हाम्रो कुनै कन्डिसन चाहिँ छैन। हाम्रो कन्डिसन सिम्पल के भने 5वटा विधेयकमा हाम्रो सहमति छ, वन सम्बन्धी के अरे भूमि सम्बन्धी विधेयकमा हाम्रो रिजर्भेसन छ र त्यो बारेमा हामी छलफल गर्न तयार छौँ र छलफल गरेर सहमति भयो भने त्यसलाई अगाडि बढाउन सकिन्छ भने चाहिँ हामी अहिले पनि त्यो स्ट्यान्डमा छौँ है।
हस्, thank you मन्त्री। यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद पूर्व मन्त्री शिशिर खनाल हुनुहुन्छ र उहाँले आज जुन दुईजना पत्रकार साथीहरू जोसँग संसदीय कार्ड थियो उहाँहरूलाई एक महिनाको लागि अहिले उहाँहरू निलम्बनमा पर्नु भएको छ यति भनौँ। र कारण चाहिँ के देखाइएको छ भने प्रधानमन्त्रीलाई अलिकति कडा शब्द, हिटलरहरू यस्तो भाषा चाहिँ शब्दहरू प्रयोग भयो भन्ने कुराहरू आएको छ र त्यसमा चाहिँ यसरी निलम्बन गर्न मिल्दैन भनेर आज सदनभित्र प्रतिनिधि सभामा चाहिँ माननीय शिशिर खनालले आवाज उठाउनु भएको थियो। माननीयजी, हेडलाइन नेपालमा स्वागत छ।
हस्, धन्यवाद सर।
माननीयजी, आज तपाईँले पत्रकारहरूको यो संसदीय कार्ड निलम्बन गर्न मिल्दैन भनेर आज जुन बोल्नु भएको छ त्यो आधारहरू के के देख्नुभयो यहाँले?
यो प्रधानमन्त्रीज्यूलाई केही समय अगाडि, केही हप्ता अगाडि पत्रकारज्यूहरूले तपाईँ अधिनायकवादी बन्दै खोज्दै हुनुहुन्छ अथवा तपाईँ हिटलर बन्न खोज्दै हुनुहुन्छ हो भनेर प्रश्न सोधेकै आधारमा त्यसको केही दिनपछि भोलिपल्ट नै सत्तापक्षीय मान्य सांसदज्यूले संसदलाई, संसदीय सचिवालयलाई सचेत गराउनु भएको जस्तो गरेर संसदमा बोल्नु भएको थियो र त्यसको केही दिनपछि फेरि आज पत्रकारहरूलाई निलम्बन गरियो भन्ने समाचार आयो। लोकतन्त्रमा प्रश्न सोध्न पाउने आधारभूत अधिकार हो र अझै पत्रकारले आफ्ना जति बेला प्रश्न सोध्छ उसले आफ्नो मनको मात्रै कुरा सोधिराखेका हुँदैन, उसले समग्र रूपमा जनताका आवाजहरूको पनि एउटा बिम्ब बनेको हुन्छ र प्रश्न सोध्ने क्रममा केही बिम्बहरूको पनि प्रयोग गरिन्छ। अब प्रश्न सोधेकै आधारमा अथवा प्रधानमन्त्रीज्यूलाई अलिकति कडा खाले प्रश्न सोधेकै आधारमा त्यसरी एउटा पत्रकारलाई निलम्बन गरिनु अत्यन्त दुर्भाग्यपूर्ण छ। यसले लोकतन्त्रमा जुन हामी वाक स्वतन्त्रताको कुरा गर्छौँ अथवा मिडियाको स्वतन्त्रताको कुरा गर्छौँ, त्यो दुइटै आधारभूत मान्यताहरूलाई आजको निलम्बनले हस्तक्षेप गरेको छ। यो अत्यन्त दुर्भाग्यपूर्ण र डरलाग्दो पनि हो। कहिले कहिले हामी ल नि त अब एउटा नेतालाई बोल्यो हामीलाई पनि भन्ला भोलि भनेर नबोल्ने त्यो प्रवृत्ति पनि होला।
तर त्यो मलाई भोलि कस्ता कडा प्रश्न गर्लान् भनेर म आत्तिएर लोकतन्त्रको पक्षमा, वाक स्वतन्त्रताको पक्षमा म आज बोल्न सकिनँ भने समग्रतामा हामीले मुलुकले नै जुन अधिकार लामो समय लडेर पाएको यो अधिकार गुमाउन सक्ने एउटा रिस्क छ, त्यो आधारमा पनि मैले आज बोलेको।
जस्तो नि माननीयज्यू, अब एउटा दुईवटा कुरा हुन्छ, एउटा आरोप हुन्छ, एउटा पुष्टि हुन्छ।
हजुर
आरोप भनेको पुष्टि हुँदैन।
हजुर
पत्रकारहरूले जुन प्रश्न गरे के हिटलर शैलीमा गएको हो अथवा के अधिनायकवादी शैलीमा गएको हो भने त्यो एक किसिमको आशंका मात्रै हो कि एक किसिमको भन्दैन, एउटा भाषामा आरोप पनि भन्न सकिन्छ, त हो होइन भन्ने कुरा आरोपले चाहिँ पुष्टि भइसक्दैन। भनेपछि पत्रकारहरूले चाहिँ एक किसिमको आशंका गरे, त्यो चाहिँ साँच्चै हामी अधिनायकवादी र हिटलर हौँ भन्ने पुष्टि चाहिँ यो कार्ड निलम्बनले चाहिँ सरकारले आफैले आफ्नो पुष्टि गरे हो। माननीयज्यू, यसरी बुझ्न सकिन्छ?
यो विभिन्न ढङ्गमा पछिल्लो समय सरकारले गरेका विभिन्न खाले गतिविधिहरू, खुला मञ्चमा केही युवाहरूले विरोध गरे, उनीहरूलाई साइबर क्राइम लगाइयो, जेलमा राखिएको छ। केही दिन अगाडि अब प्रधानमन्त्रीज्यूकै नाममा रहेको खेलकुद प्रतियोगितामा विरोध गरियो भनेर उहाँकै पार्टीका कार्यकर्ताहरूले कुटपिट गरे, प्रहरीले संरक्षण गर्नको साथै उल्टै चाहिँ त्यही व्यक्तिहरूलाई नै सहज हुने गरेर त्यो विरोध गर्ने व्यक्तिहरूमाथि नै झन् पिट्ने पक्राउ गर्ने काम गरिरहेको देखिन्छ। यो पटक पटक यस्ता घटनाक्रमहरू हामीले पटक पटक देखिरहेका छौँ र संसदमा पनि सरकारको रवैया हेर्दाखेरि, हाम्रै पार्टीमाथिको रवैया हेर्दाखेरि हामी चाहिँ बिस्तारै यो सरकारले यो घटनाक्रमबाट थप अधिनायकवादी चरित्र ग्रहण गर्दै गरेको चाहिँ देखिन्छ नै।
मान्यज्यू, आज हाम्रो सञ्चारकर्मी, मेरो सहकर्मी स्पेसल्ली सुनौलो नेपालको चाहिँ संसदीय मामिला रिपोर्टर प्रकाश ओली निलम्बनमा पर्नु भएको छ। हामी अत्यन्तै भावुक छौँ यो कडीमा। र तपाईँलाई भन्नुपर्दा प्रतिपक्षी दलको एकजना सांसद, तपाईँलाई भन्नुपर्दा प्रतिपक्ष कमजोर भयो भने सरकार निरङ्कुश बन्दै जान्छ। प्रतिपक्षले खबरदारी गर्न सकेन, सरकारलाई साइजमा ल्याउन सकेन भने सरकारले यही खालको रवैया देखाउँछ, तानाशाही प्रवृत्ति देखाउँछ, ओली प्रवृत्ति देखाउँछ भनेर भनिन्छ। अहिले पछिल्लो त तानाशाही प्रवृत्ति भनेकै ओली प्रवृत्ति हो भन्ने व्याख्या त्यो पनि भाष्य चाहिँ प्रमाणित गर्दै गएको देखिन्छ सरकारले। के तपाईँहरू यति निरीह बन्नुभयो, कमजोर बन्नुभयो, जसले गर्दा आज राज्यको चौथो अङ्गमाथि सरकारले यस्तो निर्मम प्रहार गरेको छ?
त्यो निर्मम प्रहार गरेको छ, त्यसैको आधारमा हामी प्रश्नहरू पनि गर्दैछौँ। हामी सरकारको दुई तिहाईको सङ्ख्यासँग डराएका छैनौँ। हामी प्रत्येक विषयमा आज पत्रकार साथीहरूको निलम्बनको विषयमा पनि बोलेका छौँ, कुलमानजीको विषयमा पनि बोलेका छौँ, सरकारका अन्य आज अध्यादेशहरू प्रस्तुत भइरहेका छन्, हामी विरोधका सूचनाहरू राखिरहेका छौँ। त्यसमा हामीले सैद्धान्तिक गहिरा लोकतन्त्रको मान्यतामा आधारित गरेर प्रश्नहरू उठाइराखेका छौँ। स्वाभाविक रूपमा हाम्रो प्रश्न को क्वालिटी, गुणस्तर हेर्नुभयो भने, हामीले प्रश्न सोधेका तरिका हेर्नुभयो भने सरकार पक्कै पनि अत्तालिएको, डराएको देखिन्छ। र मलाई लाग्छ उहाँहरूसँग सङ्ख्या छ, तर उहाँसँग नैतिक बल छैन। आजको दिनमा नैतिक बल प्रतिपक्षसँग मात्रै छ।
तर एक खालको आतङ्क सिर्जना गरेको छ सरकारले, चाहे त्यो टुडीखेलको घटना होस्, चाहे त्यो चाहिँ दशरथ स्टेडियमको अस्तिको घटना होस्, चाहे त्यो आज पत्रकारहरू नै निलम्बन परेको, पत्रकार निलम्बन पर्नु भनेको लोकतन्त्र निलम्बन पर्नु हो। अब यो विरुद्ध भिन्न कस्तो स्ट्राटेजी छ राष्ट्रिय स्वतन्त्र पार्टीको?
हामी त निरन्तर लोकतन्त्रको पक्षमा, पत्रकारहरूको वाक स्वतन्त्रताको पक्षमा, मिडियाको पक्षमा निरन्तर हामी बहस पैरवी गरेकै छौँ। हामी
के रणनीति बनाउनु भएको छ तपाईँहरूले?
संसदभित्र हामीले गर्ने संसद सूत्रहरू हामी प्रयोग गरिराखेका छौँ। संसदमा हामीले बोल्न पाउने केही सीमित समयहरू छन्, त्यो आकस्मिक समय हुन् कि विशेष समय हुन् कि शून्य समय हुन्, त्यसमा हामी राखिराखेका छौँ। हामी आजै पनि सरकारका केही रवैयाको बारे सभामुखलाई हामीले सरकारलाई उत्तर दिन बाध्य पारेका छौँ। संसदमा रहेका सबै इन्स्ट्रुमेन्ट्सहरू, टुल्सहरू हामी प्रयोग गर्छौँ।
यो कसरी सिर्जित भयो होला जस्तो लाग्छ यो वातावरण? जस्तो पत्रकारै निलम्बन गर्ने स्थितिमा सरकार कसरी पुग्यो होला भन्ने लाग्छ तपाईँहरूलाई?
यो पछिल्लो समय मूलधारे मिडियाभन्दा पनि नयाँ मिडियाले सरकारको अलिक बढी खरो रूपमा प्रश्न गरिराखेको छ। त्यो खरो प्रश्नहरूको कारणले गर्दाखेरि आफ्नो पपुलारिटी घट्यो भन्ने सायद प्रधानमन्त्रीज्यूलाई अथवा सरकारलाई लाग्दो हो। तर त्यो प्रश्न गरेकै आधारमा जसरी सरकार यहाँसम्म पुगेको छ त्यो अत्यन्त निन्दनीय छ, त्यो दुर्भाग्यपूर्ण छ, त्यसले लोकतन्त्रलाई विनाशको बाटोमा लान्छ।
भनेपछि बुझ्नु पर्यो आम नागरिकले कि दुई तिहाईको सरकार दुईजना रिपोर्टरसँग डरायो, सञ्चारकर्मीसँग डरायो, होइन?
त्यो त स्पष्ट। सञ्चारकर्मीसम्म डरायो, त्यो कुरा यो निलम्बनबाट मात्रै होइन, सरकारको अन्य गतिविधिहरू इभन राष्ट्रिय सभामा भएको सञ्चार माध्यमलाई नियन्त्रण गर्ने, सामाजिक सञ्चारलाई नियन्त्रण गर्ने विधेयकमा जुन रवैया देखाएको छ त्यसबाट पनि सरकार डराइसकेको पुष्टि हुन्छ।
सातो गयो ओली सरकारको।
हस् हस्, thank
हस्, समय दिनुभयो, आभार छ, धेरै धेरै धन्यवाद।
हस्।
you मानवजी, यहाँलाई हेडलाइन नेपालमा स्वागत छ।
धन्यवाद।
मानवज्यू, आज जुन किसिमको सदनमा पनि कुराहरू उठिरहेको छ, नेपाल विद्युत प्राधिकरण अनि कुलमान घिसिङ, यो सरकारले नहटाई नछाड्ने भयो। कारण के हो भने मूल्याङ्कन गर्दाखेरि, कार्य सम्पादन मूल्याङ्कन गर्दाखेरि 0 अङ्क चाहिँ कुलमान घिसिङले प्राप्त गर्नुभएको रहेछ। के हो यो?
यो सरकार गठन पश्चात दुईटा गजबको काम भए। एउटा हाम्रो पार्टी सभापतिमाथिको प्रतिस्रोत, हाम्रो पार्टीको पदै निलम्बन एउटा। दोस्रो काम भनेको कुलमानलाई लखटेको छ, लखटेको छ, लखटेको छ, जसले यो देशलाई उज्यालो बनायो, जसले यहाँका तस्करहरू लोड सेडिङ गराएर जेनेरेटर लगायतका सामग्रीहरू बेच्नको लागि तस्करी गरेका थिए, ती तस्करहरूको भागाभाग गरायो। जो कुलमानले त्यो संस्थालाई नाफामा लग्यो, करिब 11 अर्बभन्दा माथि नाफामा छ। अनि शून्यमा रमाएकाहरू, शून्यमा हराएकाहरूले शून्य अङ्क दिँदा मलाई अनौठो लागेको छैन। आम नागरिकको तर्फबाट कुलमानजीलाई 100 अङ्क छ।
तर त्यही शून्य अङ्कले गर्दाखेरि कुलमान घिसिङको जागिर जाने खतरा हो।
होइन, त्यही त नि, यो चिज प्रतिस्रोत यो नयाँ कुरै होइन। यो सरकारको दुईटा काम मैले भनेन, गजबको काम। अब अर्को यस्तै राम्रो संस्थाहरू जसले यो देशमा सुशासनका लागि बोल्छन् अथवा एउटा राम्रो काम गरिराखेकालाई त यो सरकारले देख्नै चाहँदैन नि।
जस्तो नि मानवजी, अस्ति केही दिन अगाडि दुईजना पत्रकारहरूले चाहिँ यहाँनिर प्रधानमन्त्री केपी शर्मा ओलीलाई के हिटलर शैलीमा हो, के अधिनायकवादी शैलीमा हो भनेर प्रश्न गरेका थिए। त्यो सदनको
उहाँलाई छुनै हुन्न, यसो गरे हुन्छ।
है पास एक महिनाको लागि निलम्बन भयो।
सुन सुन, निलम्बन भयो। मैले आज सदनमा पनि आजै पास फिर्ता होस् भनेर आवाज उठाएको छु। अनि हाम्रो मान्य विराज भक्तजीले, सरी आज शिशिर खनालज्यूले तपाईँ हिटलर बन्नै खोजे हो त भनेर प्रश्न गर्नुभएको छ।
खनाल,
के हैसियत छ यो ब्याज खोल्ने? म चुनौती दिन चाहन्छु पत्रकारहरूमाथि जुन किसिमको यो ज्यादती र यो रवैया देखाइएको छ, यसको म निन्दा गर्न चाहन्छु। त्यो पास हामी ती पत्रकार साथीहरूलाई फिर्ता गराएरै छाड्छौँ। हामीले बोलेका छौँ सदनमा,
अध्यादेशको बारेमा के छ तपाईँहरूको धारणा?
परेकै थिएन छल। अनि फेरि अध्यादेशहरूमा कस्तो भन्दा उपस्थिति मात्रै देखाउनु परेको छ क्या सरकारलाई, म छु भनेर गरिसके होइन, उपस्थिति देखाउनुको फन्डा हो।
व्हिप नै जारी गरिसके सत्तारूढ दलले,
त्यसमा यो सङ्ख्या हुन्छ संसदको, त्यो सङ्ख्याको दम्ब छ त्यो अध्यादेशमा, अरू केही पनि छैन। अर्को विषय छ, अर्को विषय जिन्दाबाद बेसमारी रुचाउँछ, मुर्दाबाद सुन्नै चाहँदैन यो सरकार। अस्ति भन्नुहोस् त, रङ्गशालामा भन्नुहोस् न, त्यहाँ जिन्दाबादको आवाज पनि त थियो नि त सँगै, अनि मुर्दाबाद सुन्न सक्नु पर्दैन?
रङ्गशालामा पक्राउ परिसके।
आफ्नो कार्यकर्ता लगाएर पिटाइया छ, त्यो पिटिएकाहरू प्रहरीले संरक्षण गरेर त्यो पिटाइ खुवाउन उद्धत छन्। कसरी चलेको छ यो गृह प्रशासन, गृह मन्त्रालय, प्रहरी प्रशासनलाई कसरी चलाइएको छ भन्नुहोस् त। पिट्ने मान्छे हजारौँको बिचमा मान्छे पिटेको मान्छेलाई चाहिँ केही नहुने, एउटाले मुर्दाबाद भन्यो भनेदेखि अति धेरै तानाशाह उन्मुख, तानाशाही उन्मुख, तानाशाही चरित्र, तानाशाही स्वभाव, तानाशाही प्रवृत्ति देखाएको छ सदनमा। त्यो चरित्रको छाया सदनभित्र परेको छ, यसको प्रतिवाद गर्छौँ हामी।
हस्, thank you मानजी।
त्यो जुन कारवाही भएको छ त्यो कारवाहीको त्यो कतै पनि तार्किक छैन, होइन, लजिकल छैन। किनभने कसैलाई प्रश्नै सोध्न नपाउने भन्ने, अनि त्यसपछि हामीलाई चाहिँ लोकतन्त्र हामीले लिएर आयौँ होइन, यति जेल गयौँ, यो गयौँ, ऊ गयो भनेर गाथा सुनाउनुहुन्छ भित्र। तर तपाईँले कस्तो लोकतन्त्र लिएर आउनुभयो कि त्यो लोकतन्त्रमा प्रश्न सोध्न पाउँदैन भनेर हाम्रो प्रश्न हो उहाँहरूलाई, होइन।
हजुर।
हामीलाई त प्रश्न सोध्नुभयो, थुन्नुभयो, विभिन्न प्रतिशोध राख्नुभयो, तैपनि हामी आज यो सदनमा आइराखेको छौँ, लडिराखेको छौँ, होइन। तर उहाँहरूलाई चाहिँ प्रश्न सोध्दैमा त्यस्तो हुने होइन, त्यसैले गर्दाखेरि त्यो त एक किसिमको डेमोक्रेटिक नै होइन। अब यो गठबन्धनले आजको दिनदेखि हामी लोकतान्त्रिक हौँ भन्न छाडे हुन्छ। गठबन्धनको नेताहरूले हामी लोकतान्त्रिक दल वा लोकतान्त्रिक गठबन्धनको नेता हौँ भनेर त्यो पनि भन्न छाडे हुन्छ, होइन। किनकि उहाँहरूले प्रश्न सोध्न सक्ने धैर्यता र त्यो आत्मशक्ति छैन भने चाहिँ उहाँहरूले आफूलाई लोकतान्त्रिक भन्न छाडे हुन्छ, एउटा कुरा। अर्को कुरा, प्रश्न अनैतिक थियो त, प्रश्न अभद्र थियो त भन्ने हो, होइन। यदि थियो नै भने नेपालमा यो अभद्र व्यवहार गरेको, अपशब्द बोलेको, यो सबै कुराको कानुन, न्याय प्रणाली सबै चिजमा त यो परिकल्पना गरेर यस्तो अवस्थामा यस्तो गर्ने भनेर लेखिएको छ नि, होइन? र त्यो नलेख्ने। अनि अर्को कुरा चाहिँ सञ्चार जगतको केही कुराको लागि यस्तो परिस्थितिमा के गर्ने भनेर उहाँहरूले आफ्नै कार्यकर्ता भर्ती गरेर सूचना विभागहरू लगायत धेरै कुराहरू त सञ्चार प्रेस काउन्सिल छ, यो सबै चिज छ त, होइन?
प्रेस काउन्सिलै भनौँ।
पार्टीको गठबन्धन बनाएर दुई तिहाईकै गठबन्धन बनाएर पत्रकार महासङ्घमा पनि उहाँहरूले नेताहरू कार्यकर्ताहरू राख्नुभएकै छ, होइन? त्यसैले गर्दाखेरि त्यो सबै चिज राख्ने, त्यो सबै संयन्त्र राख्ने, तर ठाडो आदेश दिने, होइन? एउटा इखले भरिपूर्ण आदेश दिने। त्यसैले गर्दाखेरि त्यो संयन्त्रहरू पनि सबैजनाले कि यो गठबन्धनले त्यो संयन्त्रहरूको अस्तित्व स्वीकार गरेन भनेर उहाँहरूले आफैलाई मम भन्दै प्रश्न सोध्नु भएको हुन्छ। त्यो सबै संयन्त्र छ, तर यताबाट एकजनाले ठाडो आदेश दिन्छ र अर्कोले त्यही दलको छायामा रहेकोले त्यो मान्छ र कार्यान्वयनमा जान्छ।
अब हजुर,
यसमा कुनै प्रणाली, कुनै संस्था, कुनै संयन्त्र र कुनै व्यवस्था, कुनै गठबन्धन केही पनि काम लागेन, होइन? एकजना मान्छेलाई प्रश्न सोध्न पाइँदैन, उहाँलाई असन्तुष्टि भयो र उहाँलाई असन्तुष्टि भयो भन्ने बित्तिकै अर्को मान्छेले कारवाही गरिहाल्यो, होइन? त्यसैले यो लोकतन्त्र पनि होइन, यो केही पनि होइन।
जस्तो सुनौलो नेपालको मेरो सहकर्मीले के सोध्नु भएको थियो भने प्रधानमन्त्रीलाई, सामाजिक सञ्जाल यो विधेयक, नियमन विधेयक लिएर आएर के सरकार चाहिँ हिटलर शैलीमा जान खोजेको हो भनेर उहाँले प्रश्न गर्नुभएको थियो। उहाँले प्रमाणित गर्न खोजे पनि होइन, प्रश्न नै गर्नुभएको हो। अब यो चाहिँ अब यसबाट आक्रोशित भएर जुन निलम्बन गरेको छ, साँच्चीकै अब सरकार हिटलर प्रवृत्तिमा जाँदै हो के देख्नुहुन्छ?
होइन होइन, यस्तो हेर्नुहोस् न, एउटा कुरा त्यो त आज शिशिर खनालज्यूले पनि सोध्नुभयो कि तपाईँ हिटलर हुँदै हो भनेर, होइन?
के प्रधानमन्त्री हिटलर बन्दै हो के देख्नुहुन्छ? हजुर
र जननिर्वाचित कहिले पनि हिटलर हुँदैन भनेर उहाँले एकचोटि भन्दै गर्दाखेरि हिटलर पनि जननिर्वाचित भएरै उसको राजनीतिक यात्रा सुरु भएको थियो भन्ने अर्को पनि हो, होइन? यसमा के हो भने यदि हिटलर होइन भने त कानुन, न्याय सबै चिज छ नि, होइन?
हजुर,
अनि त्यो सबै चिज मान्ने हो, होइन? त्यसैले प्रश्न सोध्दैमा कारवाही गर्ने अनि म हिटलर होइन भनेर भन्ने भनेको त उहाँको आफ्नै व्यवहार र बोलीले मेल खाएन भन्ने हो, है? यो अर्को कुरा भयो, होइन? त्यसपछि तपाईँको यस्तो वाक स्वतन्त्रताको बारेमा नेपाली काङ्ग्रेसकै केही साथीहरूले, केही सांसदहरूले यहाँ थुप्रै वाक स्वतन्त्रताको पक्षमा कविताहरू सुनाउनु भएको थियो विगतमा, होइन?
लोकतन्त्रको पहरेदार
धेरै धेरै कुराहरू भन्नुभएको थियो। आज उहाँहरूलाई पनि प्रश्न हो कि त्यो बेलामा प्रतिपक्षमा हुँदै गर्दाखेरि वाक स्वतन्त्रता र लोकतन्त्र तपाईँलाई धेरै प्यारो लागेर त्यहाँ धेरै मिठो मिठो कविताहरू सुनाउनु भएको थियो। आज तपाईँ गठबन्धनमै हुँदै गर्दाखेरि तपाईँको लोकतन्त्र र लोकतान्त्रिक अभ्यास मूल्य मान्यता चाहिँ कहाँ गयो, होइन? कि त्यो पद कि बाँडेर खाइराखेको भाग, होइन, यो सबैको माया लागेर तपाईँहरू बोल्नुहुन्न आज, होइन? हामीलाई थाहा छैन, हामीले बुझेकै छैनौँ भन्ने पनि भन्नुहुन्छ उहाँहरू। त्यसैले गर्दाखेरि बुझ्नुहोस्, भोलि पनि सदन छ, भोलि फेरि सोध्नु प्रश्न, होइन?
जस्तो अब काङ्ग्रेसले आफूलाई तपाईँले अलिकति प्रकाश पनि पार्नुभयो, काङ्ग्रेसले लोकतन्त्रको पहरेदार, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, यो सबै त यो त हामी नै यसको पर्यायवाची जसरी व्याख्या गर्नुहुन्थ्यो। तर आज काङ्ग्रेस एमालेकरण भएको हो भनेर पनि धेरैले भन्छन्, त्यो सङ्केत देख्नुहुन्छ मान्यज्यू?
तपाईँको आशंकामा मेरो समर्थन छ, तर निष्कर्षमा पुग्न त्यो बेला मात्र सकिन्छ जब तपाईँहरूले यो प्रश्न उहाँहरूलाई सोध्नुहुन्छ, होइन?
हजुर, जस्तो गगन थापा, विश्वप्रकाश, प्रदीप पौडेल अब एमालेका नेता भएका हुन्, त्यसो भए
होइन, त्यही त, हेर्नुहोस् न, होइन, यो अभिव्यक्तिमा सिधै मेरो अभिव्यक्ति जोड्यो भने म र केपी शर्मा ओलीमा भिन्नता हुँदैन, होइन?
होइन, तपाईँले देखेको के तपाईँको चाहिँ पोइन्ट अफ भ्यू?
तर मेरो होइन, म अहिले पनि उहाँहरूलाई शङ्काको लाभ दिन चाहन्छु।
हजुर,
एक दिन आज 24 घन्टा उहाँहरूलाई प्रश्न सोधौँ न, उहाँहरूको जवाफ के आउँछ, अनि त्यसपछि निष्कर्षमा पुगौँला है। धन्यवाद।
हस् हस्।